हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले यो यस्तो आराधारे बुट्टाबाट चाहिँ झोलाको फित्ता बुन्ने तरिका सिकाउँदैछु। र एकजना सिस्टरले चाहिँ मलाई यसको चाहिँ यस्तो खालको चाहिँ यसरी फित्ता, झोलाको फित्ता बुन्नु सिकाउनुहोस् न, मैले बुन्दाखेरि चाहिँ भएन, बिग्रियो भन्नुभएको थियो। मैले प्रत्येक झोला बुन्दाखेरि यस्तो फित्ता त बुनेको त देखाएको छु, त्यही पनि उहाँहरूले बुझ्नु भएन छ र उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो, बुनेको भिडियो देखाउनुहोस् न भनेर चाहिँ। त्यही भएर चाहिँ मैले यसको भिडियो बनाउँदैछु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहेँ। अब म सुरु गर्छु है त। र यो फित्ता बुन्नको लागि चाहिँ, यो झोलाको फित्ता बुन्नको लागि चाहिँ मैले यो दुईटा कलर लिएँ। म सुरुमा चाहिँ यो ब्लू कलरबाट चाहिँ म घर लगाउँछु। यसको चाहिँ अब झोलाको फित्ता बनाउनको लागि चाहिँ फर्स्टमा चेन तान्नुपर्छ, सिक्री तान्नुपर्छ। यसरी सुर्काउने बनाउने। अनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25। हो, यसरी नै चेन तान्नुपर्ने हुन्छ। झोलाको फित्ता बनाउनलाई चाहिँ झोलाको साइज अनुसार चाहिँ फित्ता लम्बाइ तान्नुपर्ने हुन्छ। यसरी नै 445 घर, 445 घरको म चेन तान्छु। यसरी नै तान्नुपर्ने हुन्छ सबै। 445 घरको चेन तानिसकेपछि देखाउँछु है त। अब 445 घरसम्म यसरी चेन तान्दाखेरि भिडियो लामो हुन्छ, यसरी नै तान्नु होला। र अब म 445 घर तानिसकेपछि चाहिँ देखाउँछु है त। र यी मैले 445 घर सिक्री पनि यसरी चेन पनि तानिसकिसकेको छु। अब यसलाई यहाँनिर यो धागो काटिदिने। अब यहाँदेखि बुन्न सुरु गर्नुपर्छ। यहाँदेखि फेरि यसलाई यहाँनिर सुर्काउने बनाउने। अनि यहाँ छेउदेखि चाहिँ यो घरदेखि चाहिँ बुन्नुपर्ने हुन्छ यसरी। यो चाहिँ आराधारे बुट्टा सिङ्गल क्रोसरबाट चाहिँ बुन्नुपर्ने हुन्छ। अब यहाँनिर अर्को धागो पनि सँगसँगै लानुपर्छ। यसलाई पनि यसरी लगाउने, यसरी। अनि अब यसलाई यस्तो बन्द गरिदिने। अब सबै यो सिङ्गल क्रोसर बुन्नुपर्ने हुन्छ। यहाँ फर्स्टमा चाहिँ 9-10 घर बुन्ने, 2 घर, 3, 4, 5, 6, 7, 8, 9। अब यसलाई यसरी थोरै कस्नुपर्छ। अनि 9 घर भएको छ, अब 10 घरसम्म बुन्छु म। यसलाई चाहिँ यसरी गर्ने। अनि यो अर्को कलरको धागोले, यो कलरको धागोले चाहिँ यसरी बन्द गर्ने। अब म बुट्टा टिप्न सुरु गरेको छु है। अब यो चाहिँ एक घर टिप्ने, एक घर, अनि फेरि अब यसले बन्द गर्ने, अनि फेरि यहाँनिर यसरी 1, 2, 3, 4, 5, 6, 7, 8। अब यो कस्ने, कसेन भने चाहिँ यस्तो हुन्छ। यो भित्रको धागोलाई थोरै तान्नुपर्छ, धेरै टाइट पनि तान्ने होइन। 8 घर भयो। अब 9 घरमा चाहिँ यस्तो गर्ने आधी, अनि यसले बन्द गरिदिने।
अनि फेरि यो एक घर टिप्ने, अनि फेरि यसले बन्द गर्ने, अनि फेरि 9 घर टिप्नुपर्छ। 1 2 3 4 5 6 7 8 घर भयो। अब फेरि कस्ने यसरी 9 घर। अब फेरि यसले बन्द गरेर यो एक घर टिप्ने। मलाई चाहिँ यो एकजना सिस्टरले चाहिँ भन्नुभएको थियो फित्ता बुनेको देखाउनु भनेर। मैले प्रत्येक झोला बुन्दाखेरि देखाउन त देखाएको हुन्छु, त्यहाँनिर चाहिँ अब पुरै चाहिँ मैले देखाएको हुँदिनँ। अब यतिसम्म बुनेर अनि बुट्टा एउटै हो भनेर चाहिँ अनि मैले सकेपछि मात्रै देखाउने गरेको थिएँ। अनि उहाँलाई चाहिँ अलिक कन्फ्युज भएछ कि, अनि फित्ताको मात्रै भिडियो बनाउनु न भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले यो आराधारे बुट्टाको फित्ताको चाहिँ भिडियो बनाउँदैछु र सिक्नुहोला राम्ररी हेरेर, र अरू नजान्नेले पनि फेरि सिक्नुहोला भन्न चाहन्छु। अब यो सबै यसरी नै बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 घर भयो। 7 घर, 8 9मा अब यसले फेरि एक घर बुन्ने। अब यो 445 घर छ, 445 घरमा सबै यसरी नै बुट्टा लगाउँदै जानुपर्ने हुन्छ है। यसले बन्द गर्ने होइन, यसले चाहिँ बन्द गर्ने हो। अब सेम प्रोसेस हो पल्लो छेउसम्म, यो 445 घर सिक्रीसम्म, यो 445 घर सिक्रीसम्म यसरी नै बुट्टा लाउँदै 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 जानुपर्ने हुन्छ। यो चेनमा चाहिँ यो 445 घरको चेन छ, यहाँनिर चाहिँ यहाँ छेउसम्ममा यसरी नै बुट्टा लाउनु पर्ने हुन्छ। सेम यसरी नै लगाउने हो। अब म यहाँ छेउमा आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी मैले सबै बुट्टा लाउँदै लाउँदै यहाँ छेउसम्म आइसकिसकेको छु। अब यो म छेउमा देखाउँछु फेरि। यहाँनिर 1 2 3 4 5 6 7 घर भइरहेछ, 7, अनि अब 8 9 घरको बनाइराखेको छु। अनि फेरि यसले यसरी बन्द गर्ने, अनि यो पहेँलो फेरि एक घर बुन्ने, अनि यसले बन्द गर्ने। अब फेरि अब यहाँ कति छ, 1 2 3 4 5 6 7 8 9 घर रहेछ। अब म यसमा चाहिँ बुट्टा लाउँदिनँ, यो छेउको भाग भयो 9 घर। यहाँ अझै म यस्तो गरेर चाहिँ एक घर बनाइदिन्छु। यहाँ टिपेर 10 घर बनाइदिएँ। अब यसलाई चाहिँ अब यो छेउमा चाहिँ कसो गर्नुपर्छ भने नि, यसलाई अलिक यसरी तान्ने, त भट्टा रहेछ, यसलाई चाहिँ अनि यस्तो गरेर चाहिँ गाँठो पारिदिनु पर्ने हुन्छ। यसरी गाँठो पारिदिने, यसरी गाँठो हुन्छ। अब फेरि अब यो चाहिँ गाँठो पर्यो होइन, अब फेरि यो दुईटालाई यस्तो गरेर गाँठो पारिदिने। यसरी भयो भने चाहिँ खुस्किँदैन। अनि यस्तो गाँठो पार्ने, दुईचोटि चाहिँ गाँठो पारिदिने यसलाई।
यो यसलाई चाहिँ यसो गर्ने अनि यस्तै दुई सरो गाँठो पारिदिने। अब चाहिँ यस्तो भयो है, दुई सरो गाँठो भयो। अनि यसलाई फेरि अब यसरी तन्न न बुन्नुपर्ने हुन्छ। यसरी धागो काटेरै बुन्दाखेरि पनि हुन्छ, तर म चाहिँ नकाटिकन बुन्छु यसरी सजिलोको लागि। अब फेरि यहाँनिर सुरु गर्ने, यहाँदेखि यहाँ क्रुस छिराउने यसरी। अनि यहाँनिर चाहिँ ब्लू छ, यसरी छिराउने। यहाँ चाहिँ अलिकति धागो लामो राख्नुपर्छ, किनभने भरे यहाँ काटेर यता गाँठो पार्नुपर्ने हुन्छ, त्यही भएर अलिक लामो छोड्नुपर्छ यहाँनिर यसरी। र अब यसलाई पनि यसरी नै ल्याउने, यहाँ राखेर यसरी ल्याउने। अनि अब यसरी चेन बन्द गरिदिने अनि फेरि यहाँदेखि टिप्ने, यो घरदेखि टिप्ने, यो सबै सिङ्गल क्रोसर हो, यसरी टिप्ने। तपाईहरुलाई यो फिता बुन्दाखेरि यहाँ र यहाँमै कन्फ्युज भएको होला। अब यहाँ यसरी गाँठो पार्ने अनि त्यसपछि फेरि यही धागो अलिकति यहाँ छोडेर चाहिँ अनि यसरी बुन्नुपर्ने हुन्छ। अब यो सबै सिङ्गल क्रोसर यहाँ जति छ त्यति बुन्ने। सबै यसरी बुनिदिने। अब यहाँनिर थोरै यसरी तान्नुपर्छ। यो चाहिँ अब यहाँ यसरी काटेर फेरि यहाँ बुन्यो भनेदेखि यहाँ अलिक अप्ठ्यारो हुन्छ। अनि यसरी हो भने चाहिँ यस्तो तनन बनाउँदाखेरि पनि सजिलो हुन्छ, त्यही भएर चाहिँ यो नकाटेको हो। नकाटिकन यसरी बुन्दाखेरि नै हुन्छ। अब यसमा अब बुट्टा टिप्नुपर्ने हुन्छ। यहाँनिर एक घर, यहाँ एक घर छोडेर एक घर यसरी टिपेर यसले बन्द गरिदिने अनि यहाँ एक घर टिप्ने यसरी, अनि अर्को एक घर, अब दुई घर हुन्छ है यो येल्लो कलर चाहिँ। अनि फेरि यसरी यसले बन्द गरिदिने अनि यहाँदेखि टिप्नुपर्ने हुन्छ। अब अघि 9 थियो भने अहिले 8 हुन जान्छ। 1 2 3 4 5 6 7, अब 8 मा चाहिँ यसले बन्द गरिदिने, येल्लोले बन्द गर्ने अनि यहाँदेखि टिप्ने एक घर अनि दुई घर हुन्छ। अनि फेरि येल्लोलाई यो ब्लूले यस्तो बन्द गर्ने, घर मारिदिने अनि यहाँदेखि टिप्ने। अब फेरि यहाँ पनि 8 हुन्छ। 1 2 3 4 5 6 7 8 घर नै हुन जान्छ। अब यहाँदेखि चाहिँ नगन्दाखेरि पनि हुन्छ, आफूलाई थाहा हुन्छ। अब फेरि यहाँदेखि येल्लो टिप्नुपर्ने हुन्छ। एक घर दुई घर हुन जान्छ। अब फेरि ब्लूको पालो त्यसरी नै बुन्दै जाने अर्को बुट्टा टिप्ने ठाउँसम्म। यहाँनिर 8 घर हुने जान्छ, यो सबै 8 घर हुन जान्छ। यो बुन्नु जानु भनेदेखि सजिलै छ। यो चाहिँ सिङ्गल क्रोसरवाला हो। यहाँदेखि फेरि यसरी गर्ने। यो यतापट्टि चाहिँ एक घर छोड्नुपर्ने हुन्छ, यसरी बढ्दै जान्छ। यो एक घर भयो, दुई घर, अब फेरि ब्लूले यसरी बन्द गर्ने अनि फेरि ब्लूले यसरी 8 घर टिप्ने।
अब यो ननस्टप नकाटिकन बनायो भने धेरै लामो हुन्छ। अब यति बुनिसकेपछि त सबै यो लाइनसम्म यति नै बुन्नुपर्ने हुन्छ। यसरी नै बुझ्नुहुन्छ नै होला, बुझ्नुभयो नै होला। ल हेर्नुहोस्, यस्तो हुन्छ है, दुई घर हुन जान्छ। फर्स्टमा चाहिँ यसरी एक घर भएको थियो भने अब सेकेन्डमा चाहिँ दुई घर हुन जान्छ। यसरी नै बुन्ने हो। यसरी नै बुन्दै बुन्दै अब फेरि म यहाँ छेउमा आएपछि देखाउँछु है त, यहाँ छेउमा। ल हेर्नुहोस् है, फेरि यसरी बुन्दै बुन्दै म यहाँ छेउमा आइसकिसकेको छु। अब यो छेउमा एउटा छ, यहाँ एक घर बुनिसकेको छु, 2 3 4 5 6 7, थोरै यहाँ कस्ने, 8 घर हुन जान्छ। 8 घरदेखि अब यहाँनिर यो पहेँलो चाहिँ 2 घर हुन जान्छ। यहाँदेखि एक घर, दुई घर भयो। अब यो निलोले ब्लूले यसरी बन्द गर्ने अनि फेरि अब यहाँ जति छ त्यति बुन्ने। यो चाहिँ सबै सिङ्गल क्रोसर हो। ल अब यसलाई अलिक तान्ने, यसरी तान्ने, यो धागोको डल्लो छिर्ने गरी यसरी र अनि यस्तो छिराइदिने। अनि यस्तो भएपछि अनि यहाँ गाँठो पर्छ। यहाँ यसरी यस्तो यस्तो छिराएर यसरी गाँठो पारेन भने चाहिँ खुस्किन्छ। यसो गरेपछि चाहिँ यी खुस्किँदैन, गाँठो पर्छ। अनि फेरि अब यो र योलाई दुईटालाई यसरी गाँठो पार्नुपर्ने हुन्छ। म चाहिँ यो धागो नकाटिकन गरेको हुनाले चाहिँ यसरी डल्ला डल्ला नै यसरी गाँठो पार्दैछु नकाटिकन। एक सरो भयो, दुई सरो गाँठो बनाउने यसलाई। हो यसरी चाहिँ गाँठो पार्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, गाँठो पर्यो कस्तो, यी गाँठो परिसकेको छ। अब यहाँ चाहिँ अब फिनिसिङ हुनु बित्तिकै गाँठो पर्छ हैन। अब यहाँ चाहिँ गाँठो पर्दैन, यहाँ चाहिँ यो सबै बुनिसकेपछि मात्रै गाँठो पार्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो धागो लामो राख्नुपर्ने हुन्छ। अब यहाँनिर बुन्न सुरु गर्ने, फेरि यहाँदेखि यसरी बुन्न सुरु गर्ने, यसरी तान्ने फर्स्टमा। अनि यो धागोलाई फेरि यसरी यहाँ सँगै ल्याउनु पर्ने हुन्छ, यसरी बन्द गर्ने। त्यसपछि फेरि यहाँदेखि बुन्ने। तपाईहरुको बिग्रेको भनेको यहाँ छेउमा र यहाँ छेउमा नै होला। यता त अब यति बुट्टा लगाइसकेपछि त यतिसम्म त गर्नुभयो होला। तपाईहरुको बिग्रेको भनेको यहाँ र यहाँ हुन सक्छ। बुन्ने चाहिँ यसरी हो। तपाईहरुलाई म यो सकिन्जेलसम्म, यो फिनिसिङ भइन्जेलसम्म यहाँ छेउमा र यहाँ छेउमा चाहिँ देखाउने छु। अब फेरि यसलाई कस्ने, यो धागो अलिक कस्नुपर्छ यहाँनिर। अनि यहाँ फेरि अब यो येल्लो कलरको बुट्टा टिप्ने बेला भएको छ। यहाँ दुई घर थियो भने अब तीन घर हुन जान्छ। यसरी यहाँदेखि टिप्ने, यो एक घरदेखि टिप्ने, एक घर, दुई घर, तीन घर भयो। अब यहाँनिर अघि 8 घर थियो, अब 7 घर हुन जान्छ। 1, 2, 3, 4, 5, 6, 7 घर हुन जान्छ। अब यो एक घरमा चाहिँ यो ब्लू ए के अरे येल्लोको चाहिँ घर टिप्नुपर्ने हुन्छ। यसरी बन्द गर्ने अनि अब यहाँदेखि फेरि एक घर बढ्छ, 1, 2, 3, कस्नु पनि पर्छ थोरै। अनि फेरि यसरी बन्द गर्ने अनि यहाँदेखि टिप्ने, यहाँदेखि टिप्ने, यस्तोदेखि यहाँ फेरि 7 घर नै हुन जान्छ। यसमा पनि प्रत्येक घरमा अब 7 7 हुन्छ अन्त्यसम्म। यो बुट्टा टिपिन्जेलसम्म चाहिँ 7 घर हुन जान्छ यो लाइनमा। अब फेरि यसरी यसले बन्द गर्ने अनि यहाँ एक घर टिप्ने, अब फेरि यसले यसरी बन्द गरेर अनि फेरि यहाँदेखि टिप्ने। ल हेर्नुहोस्, यी यस्तो हुन जान्छ, यी यस्तो भयो यी। अब सेम यसरी नै यतातिर पनि टिप्नुपर्ने हुन्छ। यो छेउसम्म आइन्जेलसम्म यसरी नै टिप्नुपर्ने हुन्छ। अब फेरि म यहाँ आएपछि यता देखाउँछु है त। ल हेर्नुहोस्, यी फेरि यसरी यहाँदेखि सुरु गरेर बुन्दै बुन्दै म यहाँ छेउमा आइसकिसकेको छु। छेउमा पनि यहाँनिर एउटा बुट्टा अझै लाउन बाँकी छ। यहाँ 3 घर भइसकिसकेको छ, 4, 5, 6, 7 घर, 7 घर। अनि अब यसले यसरी बन्द गर्ने, यो अब 3 घर हुन्छ, 2, 3 घर भयो। अब यो ब्लूले यसरी कता सर्यो, यता पो चढेछ त यो त। ब्लूले यसरी बन्द गर्ने अनि फेरि यहाँदेखि अब जति छ त्यति टिप्दै जाने। यसरी जति छ त्यति सुई सुई बुन्दै जानुपर्छ। ल अब फेरि यसलाई यहाँ यो धागोको डल्लो छिर्ने गरी यसरी तान्नुपर्ने हुन्छ। अनि यसरी यहाँदेखि यस्तोदेखि चाहिँ यसरी छिराएर चाहिँ यहाँनिर गाँठो पार्नुपर्ने हुन्छ। यसरी यसरी गाँठो पार्ने अनि यसरी बन्छ। अनि फेरि अब यो र यसलाई पनि यहाँनिर गाँठो पार्नुपर्ने हुन्छ। दुई सरो गाँठो पार्ने, यसरी गाँठो पार्ने, यस्तो भयो। अब फेरि यहाँ सुरु गर्नुपर्छ। यस्तो हुँदै जाँदैछ। यो चाहिँ भरे फेरि अन्त्यमा सकेपछि यहाँ काटेर यतापट्टि गाँठो पार्नुपर्ने हुन्छ। यसलाई पनि यसरी सँगै ल्याउने, अनि यसरी सिक्री तान्ने, यसरी बन्द गर्ने, अनि अब यहाँदेखि सुरु गर्ने।
सजिलै छ यो जानु भनेदेखि। अब फेरि यहाँनिर बुट्टा टिप्नुपर्ने हुन्छ। अब यो चाहिँ यो येल्लो कलर 3 घर थियो, अब 4 घर हुन जान्छ। 1 2 3 4 घर भयो। अब फेरि यो ब्लूले यसरी बन्द गर्ने। अब यहाँनिर यो 7 घर हुनु, ए 6 घर, अघि 7 घर थियो, 1 2 3 4 5 6 7 घर थियो, अब 6 घर हुन जान्छ। 2 3 4 5 6 घर भयो। अब यो येल्लो कलर 4 घर हुन जान्छ। यहाँ जस्तै यहाँदेखि टिप्ने, 1 2 3 4, 4 घर। र अनि फेरि ब्लूले यसरी बन्द गरेर बुन्ने, 1 2 3 4 5 घर भयो, यसले 6 घर हुन्छ। अब फेरि येल्लो 4 घर यहाँदेखि टिप्ने, 1 2 3 4 घर भयो। अब फेरि येल्लोले टिप्ने, ए के अरे ब्लूले, त्यसै गरी टिप्दै जाने। ल हेर्नुहोस्, यी बुट्टा यस्तो हुँदै जाँदैछ, यी यस्तो हुँदै जाँदैछ। अब यहाँ जसरी नै यतातिर पनि बुन्दै बुन्दै जाने अनि यहाँ आउनुपर्ने हुन्छ, यहाँदेखि बुन्दै। अब फेरि सेम यसरी नै टिप्नुपर्ने हो। यति भइसकेपछि यता पनि सेम यसरी नै हो, दोहोरिन जान्छ, त्यही भएर म यति मात्रै देखाएँ। अनि यहाँ आएपछि देखाउँछु है त। ल है, फेरि पनि म यसरी यहाँदेखि बुन्दै बुन्दै म यहाँ यो छेउमा आइपुगिसकिसकेको छु। यो छेउमा आइसकिसकेको छु यसरी। अब फेरि यहाँनिर एक घर बाँकी छ, एउटा बुट्टा लगाउनु बाँकी छ। अब यहाँनिर यसरी र नि यहाँदेखि नै टिप्नुपर्ने हुन्छ। 1 2 3 4 घर, यो 4 घर छ। अब यहाँनिर जति छ त्यति बुन्दिने यिनीहरू फेरि। यसरी नै बुन्दै बुन्दै जाने। ल यसरी कस्दिने। अनि अब फेरि यसलाई यसरी तान्नुपर्ने हुन्छ। अनि यो धागोलाई यहाँ छिराइदिने, यसरी यो डल्लालाई यसरी छिराउने अनि यसरी गाँठो पारिदिने, यस्तो गाँठो पारिदिने। अनि फेरि अब यो दुईटा धागोलाई पनि गाँठो पार्नुपर्ने हुन्छ। यसरी डबल गाँठो बनाउने। ल यस्तो भयो। अब फेरि यहाँ सुरु गर्ने बुन्नलाई, अर्को लाइन बुन्न सुरु गर्ने।
यहाँदेखि यसरी धागो तान्ने अनि यसलाई फेरि यसरी सँगै ल्याउनु पर्ने हुन्छ। यसरी बन्द गर्ने अनि यहाँदेखि यसरी बुन्ने। अब फेरि यहाँनिर तान्ने अनि बुट्टा लाउनु पर्ने हुन्छ येल्लो कलरको। अघि 4 थियो भने अब 5 हुन जान्छ। यहाँदेखि टिप्ने 1 2 3 4, यसलाई कस्ने, 5 भयो। अब फेरि यहाँदेखि टिप्ने ब्लूको पालो 1 2 3 4 5। अब यो ब्लू 5 हुन जान्छ, अघि 6 थियो अहिले 5 हुन जान्छ। ल हेर्नुहोस् यी बुट्टा यसरी बस्यो। यी यो चाहिँ आराधारे बुट्टा हो। 2 3 4 5। फेरि ब्लूको पालो यहाँदेखि टिप्ने 1 2 3 4 5, 5 घर हुन जान्छ। अनि फेरि येल्लोको पालो यसरी यहाँदेखि टिप्ने 1 2 3 4 5। अब फेरि ब्लूको पालो यसरी नै सबै बुट्टाहरू हो यसरी नै टिप्नुपर्ने हुन्छ। यस्तो भयो है। यसरी नै यता पनि टिप्नुपर्ने हुन्छ। यहाँ 4 छ, अब 5 हुन्छ। यसरी नै बुन्दै बुन्दै फेरि यो छेउमा आइपुग्नु पर्ने हुन्छ। यो छेउमा म यो छेउमा आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, फेरि मैले यहाँ बुन्दै बुन्दै यसरी बुट्टा लाउँदै लाउँदै यहाँ छेउमा आइसकिसकेको छु। यहाँ छेउमा अलिकति बाँकी छ, फेरि एउटा बुट्टा लगाउन बाँकी छ। अब यसलाई चाहिँ लास्टमा पनि यसरी नै गर्ने, 1 2 3 4 5 गर्छ। अनि अब फेरि यहाँनिर जतिको तति नै यसरी बुन्दै जाने, यसरी सबै। यो चाहिँ मैले भनिरहेको छु सिङ्गल क्रोसर नै हो यो। ल यसरी यति भएपछि अब फेरि यसलाई यसरी तान्ने अनि यो धागोको डल्ला छिर्ने जत्रो चाहिँ यसरी बनाउने अनि यसरी गाँठो पारिदिने। यसरी गरेपछि चाहिँ यो यसरी निस्किन्छ र यसरी चाहिँ यहाँनिर बुन्नलाई धागो यता आउँछ। अब फेरि अझ यसले यसरी गाँठो बनाउने, अझै अर्को दुई सरो गाँठो बनाउने। मैले प्रत्येकमा चाहिँ देखाएकै छु। यसरी हुन जान्छ। अब फेरि यहाँनिर सुरु गर्ने, यहाँदेखि चाहिँ सुरु गर्ने, यस्तो धागो तान्ने फर्स्टमा, अनि यो धागोलाई पनि यसरी सँगै ल्याउनु पर्ने हुन्छ। यहाँ यसरी बन्द गर्ने अनि यहाँदेखि टिप्ने। सबै यो सिङ्गल क्रोसर नै हो।
अब फेरि यहाँ बुट्टा लाउनु पर्ने हुन्छ। अघि यो 6 घर थियो भने अब 7 घर हुन जान्छ। 1, 2, कस्तो, 3, 4, 5, 6। अरे यहाँ त 6 घर मात्रै हो। ए अघि 5 घर थियो, अब 6 घर, 6 घर भयो, 6 घर हुन गयो। अब फेरि ब्लू कलर 5 घर थियो भने अब 4 घर हुन जान्छ। 1, 2, 3, 4 गरे। अब यो फेरि येल्लो कलर 1, 2, 3, 4, 5, यसरी यो चाहिँ बढ्दै जान्छ। यो ब्लू कलर चाहिँ यसरी च्यापिँदै जान्छ, घट्दै जान्छ। 6 घर भयो। फेरि यसले यसरी बन्द गर्ने, फेरि यहाँनिर यसरी टिप्ने। 1, 2, 3, 4। अब फेरि यसले यसरी बन्द गर्ने अनि यहाँ टिप्ने यसरी। ल हेर्नुहोस् है, यस्तो हुन जान्छ बुटाइ, यस्तो हुँदैछ है। अब हो यसरी नै येल्लो बढाउने, ब्लू घटाउने, प्रत्येक घरमा चाहिँ त्यसरी नै बुन्दै बुन्दै जाने र यहाँ आउनुपर्ने हुन्छ। म अब फेरि यहाँ आएर देखाउँछु है त, सेम एउटै हो, त्यही भएर चाहिँ मैले पुरै देखाइनँ, यत्रो धेरै लामो छ। अब म यहाँ आएपछि देखाउँछु है त। र फेरि यतादेखि बुन्दै बुन्दै बुट्टा लाउँदै लाउँदै म फेरि यो छेउमा आइसकिसकेको छु। यहाँ छेउमा फेरि एक घर बाँकी छ। 1, 2, 3, 4, 5, यसलाई थोरै कस्नु पनि पर्छ। 6 भयो। अब फेरि यो ब्लू कलरले जति छ त्यति बुनिदिने। यो छेउमा चाहिँ अब नघटाउने नबढाउने, जति छ त्यति नै बुन्दै जानुपर्ने हुन्छ। यसरी है, यो सजिलै छ, गाह्रो छैन जानेपछि। यस्तो कस्दिने। अब फेरि यसलाई चाहिँ यसरी तान्नुपर्छ अलिक, किनभने यहाँ धागोको डल्ला ठुलो छ नि त, त्यही भएर यो छिर्ने गरी चाहिँ यसरी गर्नुपर्ने हुन्छ। अनि यसलाई यसरी सुर्काउने, यसरी तानेर चाहिँ यस्तो गरेर गाँठो पार्नुपर्ने हुन्छ। अनि फेरि अब यो दुईटा धागोलाई पनि गाँठो पारिदिने यसरी। अनि फेरि यो अर्को सरो पनि गाँठो पारिदिने। ल यस्तो भयो है। अब फेरि यहाँनिर बुन्न सुरु गर्नुपर्छ। यहाँदेखि अनि यसलाई पनि सँगै यसरी ल्याउने, अनि यहाँ बन्द गर्ने, अनि यहाँदेखि सुरु गर्ने है। यहाँ बुट्टा टिप्ने ठाउँ पनि आइसकिसकेको छ।
अब चाहिँ यहाँनिर अघि 6 घर थियो भने अब 7 घर हुन जान्छ। येल्लो कलर 1 2 3 4 5 6, यसलाई तान्नु पनि पर्छ, 7। र अनि यसले बन्द गर्ने ब्लूले। अनि अब यो चाहिँ 1 2 3 घर, यो च्यापिँदै च्यापिँदै घट्दै घट्दै आइसकेको छ यो ब्लू चाहिँ। 1 2 3 4 5 6, अनि कस्ने 7 घर, 7 घर। अब ब्लूले फेरि बन्द गरेर फेरि 1 2 3 घर, 3 घर हुन जान्छ। अनि फेरि यसले बन्द गरेर यसलाई बढाउँदै जाने। ल हेर्नुहोस्, बुट्टा यस्तो बसिसकिसकेको छ। यो चाहिँ बढ्दै जान्छ, यो घट्दै जान्छ। यो चाहिँ आराधारे बुट्टा हो र सबै यसरी नै हो। यहाँ बुने जस्तै यतातिर पनि बुन्दै बुन्दै जानुपर्ने हुन्छ। अब फेरि म यहाँ आएपछि देखाउँछु त, यहाँ आएपछि। ल हेर्नुहोस्, फेरि यसरी यतादेखि मैले बुट्टा लाउँदै लाउँदै यहाँ छेउमा आइसकिसकेको छु। यहाँ छेउमा एउटा छ। अब 1 2 3 4 5 6 7 घर भयो। अब यो चाहिँ जति छ त्यति नै बुनिदिने, जस्ताको तस्तै बुनिदिने। यो चाहिँ यहाँ चाहिँ घटाउनु बढाउनु केही गर्नु पर्दैन, बुट्टा पनि लाउनु पर्दैन। र अब यसलाई फेरि यसरी तानिदिने अलिक, अनि यो धागो छिराएर यहाँनिर सुर्काउने बनाउने गाँठो बनाउनु पर्ने हुन्छ। यसरी प्रत्येक मैले यो सबैमा देखाइरहेको छु। अनि फेरि यो यसलाई फेरि यो दुईटा धागोलाई पनि गाँठो पारिदिने। ल गाँठो भयो। अब फेरि यतापट्टि यसरी फेरि अर्को लाइन बुन्नुपर्ने हुन्छ। यहाँदेखि यसरी धागो तान्नुपर्छ र नि यो धागोलाई पनि सँगै ल्याउनुपर्छ। मैले प्रत्येकचोटि भनिसकेको छु, भनेको भनेकै छु। र फेरि अनि यहाँदेखि सुरु गर्ने। अब यहाँ त बुट्टा टिप्ने ठाउँ आइसकेछ, यहाँ आइसक्यो। अब बुट्टा टिप्दिने, ए तानियो त। अब 8 घर हुन जान्छ। 1 2 3 4 5 6 7। अब यो बिचको सँगै लिएको धागोलाई कस्ने हल्का, 8 भयो। अब यो ब्लू चाहिँ घट्दै घट्दै आएर यहाँनिर अब 2 घर हुनु बाँकी छ, 2 घर हुनु आएको छ। अब फेरि यो येल्लो कलरको बढ्दै जाने हुन्छ। 2 3 4 5 6 7 8 घर भयो। अब फेरि यो ब्लूले बन्द गरेर फेरि ब्लू टिप्ने, ब्लू चाहिँ 2 घर छ अहिले। र फेरि येल्लोले बन्द गर्ने, येल्लो फेरि बढ्छ। यहाँनिर 8 घर छ, 8 घर बुन्नुपर्छ। ल हेर्नुहोस्, यी बुट्टा यस्तो बस्दै गएको छ, यी यति भइसकिसकेको छ। अब सेम यसरी नै यहाँ जस्तै नै यता पनि बुन्नुपर्ने हुन्छ। यतातिर पनि बुन्दै बुन्दै यसरी नै बुट्टा लाउँदै लाउँदै बुन्दै बुन्दै फेरि यो छेउमा आइपुग्नु पर्ने हुन्छ। म फेरि यो छेउमा आएपछि देखाउँछु है त। ल हेर्नुहोस्, यी फेरि यहाँदेखि यसरी बुन्दै बुन्दै म यहाँ आइसकिसकेको छु यो छेउमा। अब यो बुट्टा पनि लगभग कम्प्लिट हुन आँटेको छ। यसरी यहाँदेखि टिप्ने, 1 2 3 4 5 6 7 8, 8 घर भयो। अब फेरि यो ब्लू चाहिँ जति छ त्यति बुनिदिने, सुई सुई सरासरी यसरी बुनिदिनुपर्छ। यसरी बुनिदिने। अब फेरि यहाँनिर यो धागो यसरी छिराएर चाहिँ यहाँ गाँठो पार्नुपर्ने हुन्छ। अब फेरि यसलाई पनि यो धागो र यो धागो दुईटा धागोले चाहिँ गाँठो पारिदिने। यसरी गाँठो पारिदिने है। ल हेर्नुहोस्, सिद्धियो। अब फेरि यहाँनिर बुन्नुपर्ने हुन्छ। यो बुट्टा चाहिँ अलिक ठुलै नै भइगएछ। 9 घरको बनाएको, 8 घरको बनाउँदाखेरि ठिकै हुन्थेछ। मैले 9 घरको बनाइहालेँ। अब यो यसलाई चाहिँ अब कम्प्लिट गर्नै पर्ने हुन्छ। अब यहाँनिर बुट्टा टिप्ने बेला भइहालेको छ। यहाँदेखि बुनेर बुट्टा यहाँ टिपिदिने। अब यो 8 घर थियो अघि, अब 9 घर हुन जान्छ। ठुलै फिता भयो यो। 7 घर 8 घरको बनाउँदाखेरि हुन्छ, झोला अनुसारको बनाउने। अब झोला ठुलो छ भने चाहिँ ठुलै घर लगाएर चाहिँ बुट्टा बनाउनु पर्ने हुन्छ। सानो ठिक्कको छ भनेदेखि अब सानै नै बनाउने, अझै सानो छ भने सानै नै थोरै नै घर लगाउनु पर्ने हुन्छ। अब चाहिँ एक एक घर, ब्लू एक घर अनि येल्लो 9 घर हुन जान्छ। 1 2 3 4 5 6 7 8 9 घर भयो। अब ब्लूले बन्द गरिदिने, अनि फेरि एक घर टिप्ने, अनि यसले बन्द गर्ने, अनि फेरि येल्लोले घर लगाउने। ल हेर्नुहोस्, अब चाहिँ यो बुट्टा चाहिँ कम्प्लिट भएको हो। अघि फर्स्टमा चाहिँ यो 9 घर थियो भनेदेखि अब येल्लो चाहिँ 9 घर हुन गएको छ। यहाँ तल ब्लू 9 घर, यो येल्लो एक घर थियो। अहिले चाहिँ येल्लो बढ्दै बढ्दै गएर यो घट्दै घट्दै गएर यो एक घर भयो। अब यो चाहिँ 9 घर हुन गएको छ। अब सबै हो यसरी नै यतातिर पनि 9 घर लाउँदै एक घर टिप्दै 9 घर लाउँदै एक घर टिप्दै बुन्नुपर्ने हुन्छ बुट्टा। अनि यहाँ आइपुग्नु पर्ने हुन्छ। म अब यहाँ आएपछि देखाउँछु है त।
ल हेर्नुहोस् है, मैले यहाँदेखि बुन्दै बुन्दै यहाँ यताको छेउसम्म आइसकिसकेको छु। अब यसमा एक घर बाँकी छ। अनि यसलाई यसरी गर्ने, अनि यहाँदेखि फेरि बढाइदिने, 1 2 3 4 5 6 7 8 9 घर यसलाई तानिदिने। अनि यहाँ जति छ त्यति बुनिदिने। यसरी यसरी बुनिदिने, जस्तो छ त्यस्तै बुनिदिने, जति छ त्यति बुनिदिने, नघटाई नबढाइकन बुन्नुपर्ने हुन्छ यहाँ छेउमा चाहिँ। अब यहाँ चाहिँ यसरी तानिराख्नु पर्दैन, यस्तो गरेर गाँठो पारिदिने, यहाँ काट्नुपर्छ। अब यो चाहिँ फिनिसिङ भएको भाग हो, यसलाई काटिदिने, यसलाई पनि काटिदिँदा हुन्छ। अनि अब चाहिँ यसरी बाँधिदिने। यो धागोहरू पनि यसरी काट्दै यसरी बाँधेको भए हुन्थ्यो, तर अनि यहाँ धेरै धागो खर्च हुने हुन्छ। यता पनि बान्ने भाग अलिक लामो छोड्नुपर्ने हुन्छ, यता पनि बान्ने भाग लामो छोड्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले नकाटिकन यसरी नै धागो गाँठो पारेर चाहिँ यता बुन्ने गरेको थिएँ। अब यता गाँठो पार्नुको लागि चाहिँ यहाँ सट्टै काटेर यता गाँठो पार्नलाई सजिलो हुन्छ। अब यहाँनिर चाहिँ यी हेर्नुहोस् ल, यी बुट्टा फिनिसिङ भइसकिसकेको छ, बुट्टा फिनिसिङ भइसकिसकेको छ। अब चाहिँ यहाँनिर बोर्डर लगाउनु पर्ने हुन्छ। बोर्डर चाहिँ अब यहाँ मुनि जुन छ त्यही नै लगाउँदैछु। यहाँनिर ब्लू कलरले मैले बोर्डर लगाएर चाहिँ ब्लू कलरले नै टिपेको थिएँ। अब यसमा चाहिँ म ब्लू कलरको बोर्डर लगाउँदैछु। यसरी सुर्काउने बनाइदिने अनि यहाँदेखि बोर्डर लगाइदिने। यसरी गरेर अब यो सबै यसरी सिङ्गल क्रोसर सुई सुई बुन्दै जानुपर्ने हुन्छ। यो भित्री नलाउँदाखेरि चाहिँ यसरी बटारिन्छ, यी सबै बटारिएको छ। यो भित्री कभर लगाउनुपर्छ, कपडा लगाउनुपर्छ अनि सिधा बस्न जान्छ। अहिले बुन्दाखेरि चाहिँ यस्तै नै बटारिएको हुन्छ। ल हेर्नुहोस्, यो यसरी चाहिँ यसको बोर्डर लगाउने। ल यसरी लगाउने सुई सुई, अब केही गर्नु पर्दैन, सरासरी यो अर्को छेउसम्म पुग्ने गरी यसरी नै बुन्नुपर्ने हुन्छ। घटाउनु बढाउनु बुट्टा लगाउनु केही गर्नु पर्दैन, हो यसरी नै बुन्नुपर्ने हुन्छ, बोर्डर लगाउनु पर्ने हुन्छ है। ल हेर्नुहोस् है, बोर्डर लगाएपछि यस्तो देखियो। अब यसरी नै सुई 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 बुन्दै जाने, यहाँ आएपछि देखाउँछु त म। ल हेर्नुहोस् है, यसरी बोर्डर लाउँदै लाउँदै पनि म यो छेउमा आइसकिसकेको छु। यसरी बोर्डर लाउँदै लाउँदै यसरी छेउमा आइसकिसकेको छु। यसरी नै लगाउने है। यहाँनिर बोर्डर चाहिँ अर्को कलरको धागो लगाउँदाखेरि पनि हुन्छ, आफूलाई कुन कुन कलर मनपर्छ त्यही कलर चलाउँदाखेरि हुन्छ। ल यो अब बोर्डर पनि यसरी लगाएर सिद्धियो। अब यसलाई यसरी काटिदिने अनि यो फेरि योसँग यसरी बाँधिदिने, गाँठो बनाइदिने। ल हेर्नुहोस् है, यस्तो भयो है। यो चाहिँ यसरी बटारिन्छ है। यहाँनिर चाहिँ भित्री कपडा लगाउनुपर्छ अनि त्यसपछि सिधा बस्छ।
अब यताको चाहिँ यसरी काटिदिने, किनभने यहाँनिर सबै गाँठोपना बनाइसकिसकेको छ, त्यही भएर यसरी काट्नुपर्छ। यतापट्टि चाहिँ गाँठो भइसकिसकेको छ। अब यसमा अब यतापट्टि गाँठो बनाउनु पर्ने हुन्छ। यो चाहिँ अब यसरी गाँठो बनाउन यो धागो लामो बनाए चाहिँ यसरी सजिलो हुन्छ। अब दुवैपट्टि गाँठो बनाउँदाखेरि काट्दै गाँठो बनायो भने योभन्दा धेरै धागो जान सक्छ, त्यही भएर चाहिँ धागो नकाटिकन यसरी बुनेको हो। लास्टमा काटेर चाहिँ यसरी सबै गाँठो बनाउनु पर्ने हुन्छ। यसलाई र यसलाई यसरी गाँठो बनाउने। ल यसरी नै गाँठो बनाउने। म गाँठो बनाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी गाँठो बनाइसकेँ। अब यसलाई काटिदिने। ल हेर्नुहोस् है, अब यो आराधारे बुट्टाको चाहिँ बुट्टा चाहिँ फिनिस भएको छ। फिनिसिङ यस्तो भएको छ। यसरी नै बुन्नु होला तपाईहरुले पनि। र यो मैले आराधारे बुट्टाको चाहिँ बनाएको भिडियो कस्तो लाग्यो, यो बुनेको कस्तो लाग्यो कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। र तपाईहरुले सिक्नु पनि होला नजान्नेहरूले। एकजना सिस्टरले मलाई भन्नुभएको थियो, उहाँले यस्तो बुनेको भएन बिग्रियो भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो। ल हेर्नुहोस्, यसरी नै सिक्नु होला, बुन्नु होला भन्न चाहेँ। अब यसरी यी भित्री लगाएन भने चाहिँ यसरी बटारिन्छ। अब यहाँ चाहिँ म भित्री कपडा लगाउँछु। अब त्यो चाहिँ तपाईहरुले मेरो यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ भित्री कपडा लगाउने तरिका भनेर, त्यो पनि मैले देखाइसकिसकेको छु। त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ कसरी लगाउने हो भनेर। म चाहिँ अहिले चाहिँ यो लगाएको चाहिँ देखाउँदिनँ। अब यो भित्री लगाइसकेपछि चाहिँ यो सिधा बस्छ, त्यसपछि चाहिँ म सिधा भएको चाहिँ अलिकति देखाउँछु है त। ल हेर्नुहोस् है, यसरी भित्री कभर लगाउनुपर्छ। यसरी लगाइसकेको छु मैले। लगाइसकेपछि चाहिँ यसरी सिधा बस्छ, नलगाएकोमा चाहिँ यसरी बाङ्गिन्छ, यसरी बटारिन्छ। यो चाहिँ मैले किन नलाएको भने यहाँ तल चाहिँ झोलाको भाग हुन्छ, यो सिउने भाग हो यहाँ तलको, यहाँ तल चाहिँ नलाउँदाखेरि हुन्छ। झोलाको थोरै मुखदेखि यहाँ तलसम्म अलिकति यतिसम्म मात्रै कपडा लगाउँदाखेरि हुन्छ, धेरै नलगाउँदाखेरि हुन्छ। धेरै यहाँ तलसम्म लगायो भनेदेखि यसरी गर्दाखेरि यस्तोमा भद्दा हुन्छ झोला सिलाउँदाखेरि, त्यही भएर यहाँ माथिसम्म मात्रै लगाउँदाखेरि हुन्छ। यसरी बटारिँदैन अनि सिधा बस्छ है। र तपाईहरुले पनि यसरी नै बुन्नु होला र यसरी भित्री पनि यसरी लगाउनु होला। यो लगाउने तरिका चाहिँ मैले पहिला नै भिडियो अपलोड गरिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ कसरी लगाउने भनेर। र मेरो भिडियो कस्तो लाग्छ तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भनेदेखि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ र हेर्न सजिलो हुन्छ। र यसरी नै तपाईहरुले पनि सिक्नुहोला भन्न चाहन्छु। धन्यवाद।